ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 23 गते शुक्ल पक्ष षष्ठी तिथि 7:33सम्म। अक्टोबर महिनाको 9 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने आज छैन। अमृतकाल 10:37बाट 12:17 सम्म। आजको लाभ बेला केही काम गर्दाखेरि, केही नयाँ यात्रा गर्दाखेरि हजुरहरूले 6:21बाट 7:52सम्ममा गरेको काम सबै सिद्ध हुन्छ। आजको अशुभ समय राहुकाल भने 12:17बाट 1:41सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, यसमा तर्किएर गर्दा चाहिँ हजुरहरूलाई सबै शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको राम्रो समय बित्नेछ। तर हजुरले केही कुरा गर्दाखेरि मनमा लालसा नराख्नुहोला। आज कसैको सम्पत्तिमा होस् या कसैको केही वस्तुमा होस् हजुरले लोभ नगर्नुहोला, नभए हजुरलाई केही हानि हुन सक्ला। आज कानुनी मामलामा हजुरको आँखा कान खुला गरेर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। जो अविवाहित छ त्यसलाई आज उत्तम विवाहको प्रस्ताव आउन सक्ला, राम्रो लागिरहन्छ। सन्तानमा आज हजुरको कोही प्रकारको पनि सन्तानलाई वादा यस्तो दिन्छु भनेर नगर्नुहोला, पुरा गर्न कठिन पर्ला, नभए हजुरसित सन्तान रिसाउन सक्लान्। पार्टनरसिपसित व्यवसायमा आज लाभ हुनेछ हजुरलाई। हजुरको आज समस्या केही गर्दाखेरि अलिकति बढ्न सक्ला र कसैसित ध्यान दिनुपर्छ। आज नम्र स्वभाव भएर जागिरमा बस्नुभयो भने सम्मान मिल्छ आज हजुरलाई। दाम्पत्य जीवनमा प्यार बनिरहन्छ। परिवारको साथमा आज रिस्ता राम्रो रहन्छ। आज जिम्मेदारी हजुरको पुरा पाउन सक्ने दिन देखाइराखेको छ। र आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु, हनुमानको कृपा हजुरलाई लागिरहेको छ र हनुमानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। दोस्तीबाट साथीबाट आज हजुरको राम्रो समय बित्नेछ र हजुरले अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको कहीँबाट पनि एउटा शुभ समाचार सुन्न पाइन्छ। आज भाइ बहिनीको साथमा चलिरहेको केही समस्या थियो भने आज हजुरको समाधान हुन्छ। आज कोही नयाँ मान्छेसित राम्रो आज भेटभाट हुनेछ र हजुरलाई राम्रो लाग्नेछ। कोही साझेदारीमा काम गर्नेहरूको आज मन राम्रो बढ्नेछ। हजुरको कोही मित्रसित आज अझ मस्ती गर्ने दिन बनेको छ र हजुरले आज मेहनत गर्नुभयो भने आज राम्रो धन कमाउने योग देखाइराखेको छ। आँखा र स्किनको अलिकति समस्या पर्न सक्ला, आज अलिकति ध्यान दिनुपर्छ र हजुरले खानपिनमा राम्रो ध्यान दिनुभयो भने मात्रै आज हजुरलाई राम्रो भएर जान्छ। विवाह नभएको मान्छेहरूलाई आज कोही विवाहको कोही राम्रो खुसीको समाचार सुन्न पाइन्छ। परिवारमा कोही काम गर्नका लागि आज दायित्व हजुरले बढ्नेछ, दायित्व राम्रो चालले पार हुनेछ। र आजको दिनमा हजुरले कोही मन्दिरमा गएर घिउको दियो जलाइदिनु भने तपाईको समस्या सबै समाधान भएर जान्छ। र आफ्नो मान्छेसित पनि कसैले अचानक हजुरलाई बोलाउन पनि सक्लान्। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जो मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा पितृ सम्पत्तिको सम्बन्धमा केही मामलामा अगाडिदेखि केही समस्या चलिरहेको भए आज राम्रो मान्छेसित, अनुभवी मान्छेसित आज सल्लाह लिएर अगाडि बढाउन सकिन्छ, हजुरलाई राम्रो हुन्छ। आज हजुरको दिन ठिकठाकै बनेको छ। सबका साथ लिएर आज घरको मान्छेको साथ लिएर कोसिस गरेर अगाडि बढ्नुभयो भने पक्का पनि कामयाबी हुने योग देखाइराखेको छ। व्यवसायमा आज हजुरले सोच राम्रो राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको कोही विरोधीबाट अलिकति बच्नुपर्छ। आज केही कुरा हजुरलाई सुनाउन सक्ला। आज कोही काममा हजुरलाई अलिकति टाउको पनि दुख्न सक्ला। जे भए पनि पुरा त अवश्य पनि हुन्छ। व्यवसायमा हजुरले दिनरात गरेर पनि लाभ गर्ने योग देखाइरहेको छ, जसले व्यवसाय गर्दछ। स्वास्थ्य हजुरको ठिकठाकै रहन्छ। हजुरको कोही कहीँबाट परिवर्तन हुन सक्ला आज जागिरको, र हजुरले कहीँ प्यार गरेको भए आज अलिकति त्यो प्यारले पीडा दिन सक्ला, दुःख दिन सक्ला, अलिकति ध्यान दिनुपर्छ। परिवारमा आज विचार गरेर अगाडि बढ्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ, सल्लाह राम्रो गर्नुपर्छ। त्यसै गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा जागिर छ भने अचानक हजुरको ट्रान्सफर पनि हुन सक्ला है, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ त भन्दाखेरि आज हजुरको धन बढाउनका लागि प्रयास राम्रो रहन्छ आज हजुरको, जसले गर्दा सफलता पनि हजुरले पाइन्छ। आज गरेको कोसिसमा हजुरलाई राम्रो हुन्छ। हजुरको मित्रबाट आज केही कुराले लिएर अलिकति झगडा पो हुन्छ कि या परेशानी पो हुन्छ कि, त्यस्तो योग देखाइराखेको छ। नम्रता रहन नि आज हजुरका लागि शुभ हुन्छ। आज व्यापारमा राम्रो एउटा कहीँ साइन पनि हुन सक्ला, राम्रो एउटा हजुरलाई लाभको एउटा ढोका पनि खुल्न सक्ला। हजुरको विरोधीबाट केही कुरा हजुरले नसुनाउनु होला। विरोधीलाई कर्मक्षेत्रमा केही गल्ती हुन सक्ला, त्यसले गरेर अलिकति हजुरलाई समस्या पर्न सक्ला। अलिकति सोच विचार गर्नुपर्छ। भविष्यको कुरा लिएर प्लानिङ बनाएर मात्रै अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले गाडी घोडा होस्, जग्गा जमिन होस्, केही बदलाउन मन भइरहन्छ। आज हजुरको आमाको स्वास्थ्यमा अलिकति खराबी हुन सक्ला, बिग्रिन सक्ला, समस्या पर्न सक्ला, अस्पतालको चक्कर पनि आज लाउनुपर्छ कि भन्ने योग देखाइराखेको छ। र जागिर गर्नेहरूको भने आज केही कुराले अलिकति कसैले केही कुरा काट्न सक्ला, त्यसमा धैर्य लिँदा नि हजुरलाई राम्रो हुन्छ। प्रेम गर्नेहरूको आज हजुरको राम्रो दिन बनेर आएको छ, हजुरको रोमान्टिक दिन पार हुन्छ। परिवारमा आज माङ्गलिक धर्मको अनुष्ठान हुन्छ, त्यसले गर्दा मन हजुरको खुसी भइरहन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। आज हजुरले पहेँलो रङ अलिकति भए पनि हजुरको गोजीमा हालेर हिँड्नुभयो भने हजुरको राम्रो दिन बनेर आएको जानेछ। आज कोही साथीसँग विदेशको जाने मौका पनि मिल्न सक्ला हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिएर हजुरले आज घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ समय पार होला त भन्दा आज हजुरको मनमा अलिकति कुरा खेलिरहन्छ, के गर्नु कसो गर्नु भन्ने मनमा आइरहन्छ। व्यापारमा आज हजुरको केही कार्य गर्दाखेरि अलिकति गल्ती हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। हजुरले नेतृत्व क्षमता बढाउन पाइन्छ आज। र आज कोही यस्तो काम नगर्नु कि जसले परिवारको सदस्यमा समस्या पर्छ, या यस्तो बोली नबोल्नु कि कोही परिवारलाई मनमा दुःख पर्न सक्ला। र सुख सुविधाको लागि आज काम गर्नुपर्छ। केही वस्तु किन्नका लागि आज हजुरको राम्रो धन खर्च हुन सक्ला र भविष्यको लागि धन सञ्चय गर्नका लागि पुरा कोसिस आज गर्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। व्यवसायिक गतिविधिमा भने हजुरको राम्रो सफलता आज पाइनेछ। स्वास्थ्यमा आज समय ठिकठाकै रहन्छ र बेलुकीको समयमा स्वास्थ्य अलिकति बिग्रिन पनि सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। खानपिनमा पनि ध्यान दिएर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। पढाइ गर्नेहरूको आज जागिर गर्नमा प्रयास गर्नुभयो भने शुभ दिन, कहीँबाट राम्रो समाचार आउनेछ। प्रेममा जसले प्रेम गर्न आज खोजी गरिरहेको छ त्यसको आज पुरा हुनेछ, राम्रो लागिरहन्छ। परिवारमा पार्टी एउटा हुन सक्ला, त्यसको आयोजन पनि हुन सक्ला र हजुरलाई राम्रो लाग्छ। हजुरले आजको दिनमा शिव भगवानलाई बेलपत्र चढाएर पूजा गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा केही गाडी घोडा चलाउँदा होस् या कोही दुर्घटना होला कि भन्ने योग देखाइरहेको छ, त्यसैले गरेर शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो हुन्छ। जति नै ग्रह बिकामे भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज जो व्यापार गर्छ, बिजनेस गर्छ, आज काम लिएर अलिकति अकस्मात कहीँ यात्रा गर्नु पर्ला हजुरलाई। आज अगाडिदेखि केही योजना बनाइरहेको भए सफलताको सिँढीमा चढ्न सक्ने दिन देखाइरहेको छ। हजुरको कोही छेउछाउको मान्छे हजुरको मनको कुरा भन्न हजुरलाई मौका पाउनेछ। मनको कुरा आज छेउछाउका मान्छेलाई भन्दा हजुरलाई मनमा शान्ति भइरहन्छ, जसले गर्दा मानसिक अलिकति चिन्ता थियो भने पनि त्यो कम्ती भएर जान्छ। आज हजुरको कोही प्रकारको पनि मद्दत कसैले पनि नदेलान् आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज आवश्यक हुन्छ कि आफूले प्रयास गरेर र आफूको बुद्धिले अगाडि बढ्नुभयो भने हजुरको काम सिद्ध भएर जान्छ। आज सन्तानबाट कोही वादा हजुरले नगर्नुहोला, आज यस्तो दिन्छु यस्तो दिन्छु पुरा गर्न नसक्ने हजुरले नभन्नुहोला। कहीँ धन लगाउँदाखेरि धैर्य राखेर हजुरले धन लगाउनुपर्छ। आज राम्रो सोच विचार गरेर धन लगाउनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज घरको होस् या कोही गाउँको होस् या कोही छिमेकी होस्, आज अस्पतालको चक्करमा आज जानु पर्ला हजुरले। कहीँ संसार अलि इलेक्ट्रोनिक क्षेत्रमा, जसको इलेक्ट्रोनिक क्षेत्रमा व्यापार छ त्यसको हजुरको राम्रो सफल हुन सक्ने दिन देखाइराखेको छ। आज परिवारसित प्रेमसित बात गर्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। सामाजिकमा हजुरको अर्काको उपकार जुट्नमा राम्रो लाग्नेछ। आज घरमा हजुरले निस्किँदाखेरि घिउको दीप जलाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो आज धनलाभ हुन सक्ने दिन देखाइरहेको छ। कहीँबाट त्यसो गर्नुभयो भने कहीँबाट अचानक धनलाभ पक्का पनि हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको घरमा होस् या कर्मक्षेत्रमा होस् जागिरमा होस् राम्रो जिम्मेदारी बढ्नेछ। भए पनि हजुरले त्यो सजिलो पाराले पार गर्ने जस्तो देखाइराखेको छ। कोही विरोधीसित अलिकति केही कुरा बिग्रिन सक्ला, विरोधीले अलिकति केही कुरा काट्न सक्लान्, त्यसमा ध्यान दिनुपर्छ। हजुरका कोही मित्र साथीसँग पुरा सहयोग पाइन्छ। आज कोही आर्थिक मामलामा आज अकस्मात कहीँ यात्रामा जानुपर्ने जस्तो योग देखाइराखेको छ। आज हजुरको बोली र व्यवहारमा सन्तुलन बनाएर राख्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरको काम सिद्ध भएर जान्छ। आज बोल्दाखेरि राम्रो सोच विचार गरेर बोल्नुपर्छ, नभए लडाइँ झगडा उत्पन्न हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। वैदिक मामलामा आज हजुरको राम्रो दिन बनेको छ। धन लगाउँदाखेरि राम्रो हेरविचार गरेर धन लगाउनु राम्रो हुन्छ। साहित्यमा पनि आज ठिकठाक रहन्छ। सरकारी या जागिर गर्नेहरूको भने पदोन्नति हुने योग देखाइराखेको छ। र प्रेम गर्नेहरूको आज अलिकति झगडा पो हुन्छ कि अलिकति कुरा काट्ने दिन हुन्छ कि त्यस्ता खालको योग देखाएको छ। सन्तानको तर्फबाट भने आज हजुरको खुसीको समाचार आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः यो 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो लाभ हुने योग देखाइराखेको छ। कोही साथीको कारोबारमा आज राम्रो सहाय आज होला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा जसको व्यवहार छ नि व्यापारमा भने आज अकस्मात कहीँ यात्रा गर्नु पर्ला, हजुरले धन लाभ हुन्छ। आज अगाडिदेखि केही योजना बनाएको थियो भने आज हजुरको पुरा हुने योग देखाइराखेको छ। कोही छेउछाउका मान्छेसँग आज मनको कुरा गर्ने हजुरको मौका मिल्नेछ, हजुरको दुःख पोख्ने दिन बनेको छ, जसले गर्दा हजुर मानसिक अलिकति चिन्ता हुँदाखेरि कम्ती हुन्छ। आज हजुरलाई कसैले मद्दत गर्ने मौका पाइन्छ। कसैलाई होस् तपाईले आज मद्दत गर्नुहुन्छ, त्यो आवश्यक पनि पर्छ हजुरलाई। र हजुरले पछाडि चाहिँ नहट्नुहोला, मद्दत राम्रो गर्नुहोला। आज हजुरको सन्तानबाट केही कुराको पनि यस्ता खालको ल्याइदिन्छु वा यस्ता खालको गर्छु भन्ने नभन्नुहोला, सकेको दिनुहोला। व्यवसायमा साधारण रहन्छ आज। व्यक्तिगत मामलामा भने केही हतारमा पनि आज केही नदेखाउनुहोला है, अलिकति समस्या पर्न सक्ला। पति पत्नीसँग आज अलिकति परेशानी, चिन्ता, झगडा हुने योग देखाइरहेको छ। नम्रता रहँदा त्यो पनि राम्रो हुन्छ। हजुरको कोही नयाँ जागिरमा आज धन लाभ हुने योग देखाइरहेको छ। हजुरको राम्रो जान पहिचान पनि हुन्छ। प्रेममा आज हजुरले बस्नुपर्छ, बचेर चाहिँ बोलीमा बचेर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरको आनन्द आउने दिन देखाइरहेको छ। कामकाज परिवारको सहयोग पाइन्छ आज र काम पनि अगाडि बढ्नेछ। आजको दिनमा हजुरको राम्रो समृद्धि बढ्ने दिन बनाइरहेको छ र हजुरलाई अलिकति चेष्टा दिनुपर्छ। कोही साथीले, कुनै एउटा साथीले अलिकति धोका देला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने धन लाभ पक्का पनि हुन्छ। आज लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ त भन्दा आज कोही जरुरी मुद्दामा हजुरको कोही राम्रो मान्छेसित राम्रो कुरा पनि हुन सक्ला। निर्णय लिँदाखेरि त्यसमा राम्रो रहन्छ। ससुराल पक्षमा पनि कोही व्यक्तिसँग हजुरको अलिकति झगडा हुन सक्ला, केही कुरा काट्ने दिन हुन सक्ला। यसैले हजुरले आज लेनदेन गर्दाखेरि अलिकति सोच विचार गर्नुपर्छ, नभए बिल्कुल आज गर्नु हुँदैन, न त हजुरको अलिकति गल्ती पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। कर्मक्षेत्रमा आज हजुरको जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको कहीँबाट पनि आज राम्रो एउटा खुसीको समाचार सुन्न पाइन्छ आज। र आज कारोबारमा भने राम्रो लाभ हुन्छ। स्वास्थ्यमा भने अलिकति तलमाथि हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। खानपिनमा पनि ध्यान दिनुपर्छ। जागिरमा उच्च शिक्षाको लागि आज हजुरले जागिर गर्नेहरूको उच्च शिक्षाका लागि आज पढ्नलाई हजुरलाई मन गइरहन्छ। प्रेम गर्नेहरूको भने आज प्रेममा अलिकति बाधा पो हुन्छ कि, समस्या पो पर्छ कि, रिस्तामा अलिकति केही अमिलो पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा भविष्यको लागि केही राम्रो एउटा फैसला लिनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो हुन्छ। र हजुरले गाडी घोडा केही किन्ने छ भने पनि आज हजुरको मन बढ्नेछ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको कोही ठुलो उपलब्धि मनमा आउन सक्ला। त्यसले बिजनेसमा हजुरको कोही साझेदारीमा काम गर्दाखेरि आज हजुरको कोही धन हानि हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। आज हजुरको काममा पुरा ध्यान लगाउनुपर्छ र नभए समस्या पर्न सक्ला है। आज लामो समयदेखि रोकिएको धन हात लागि हुन सक्ने दिन बनेको छ। त्यसले गरेर मन प्रसन्न भइरहन्छ हजुरको। आज कोही इच्छा पूर्ण नभएकाले, काम केही पुरा नभएकाले अलिकति निराशाको मन हजुरलाई हुन सक्ला। व्यवसायमा आज राम्रो फसला लिने दिन बनेको छ। स्वास्थ्य सम्बन्धी समस्यामा छ भने आज पुरा हुन्छ, समाधान पनि हुन सक्ला। तनाव चिन्ताबाट चाहिँ आज टाढा बस्नुपर्छ। जागिर गर्नेहरूको आज केही कुरामा पनि लापरवाही नगर्नुहोला आज, अनि मात्रै हजुर राम्रो हुन्छ। प्रेमका लागि आज राम्रो दिन बनेको छ। जसले प्रेम गरेको छ त्यसको आनन्दको दिन पार होला। परिवारमा धार्मिक र आध्यात्मिक माहौल बन्नेछ र आज कोही ध्यान लगाउनु पर्छ कि हजुरले को आयो को आएन त्यस्ता खालको ध्यान लगाइरहनु पर्छ, नभए सम्बन्धमा बिग्रिन सक्ला। घर परिवारमा चलिरहेको समस्या आज हजुरको समाधान पक्का पनि हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजका दिनमा जो राजनीति क्षेत्रमा कार्यरत रहेको छ आज हजुरले फोकस बनाएर राख्नुपर्छ, राम्रो बोली गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ, नभए विरोधीसित आज हजुरले बच्नुपर्छ है। कामकाजमा आज हजुरको परेशानी चलिरहेको थियो भने समाधान आज पक्का पनि हुन्छ। घरमा सबैको सहाय पाइन्छ। आज हजुरलाई विभिन्न कार्यमा हजुरले धन लगाउनु पर्ला, परे लेनदेन गर्दाखेरि भने अलिकति सावधानी हेर्नुपर्छ, नभए समस्या पर्न सक्ला। र भाग्य बल र कारोबारको निवेश गर्दाखेरि हजुरले अलिकति सोच विचार गरेर गर्नुभयो भने राम्रो भएर जान्छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ। आज हजुरलाई अलिकति भुँडी दुख्ने या पीडा हुने त्यस्ता खालको अलिकति हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। हजुरको कोही जागिरको घर जागिर हुँदाखेरि कोही घरको मान्छेलाई केही जागिर हुँदाखेरि घरको माहौल एकदम खुसीले पार हुनेछ। हजुरको कोही जान्ने मान्छेसित हजुर प्यार भरि आज कुरा हुनेछ, राम्रो लागिरहन्छ। परिवारमा कोही दुर्घटना हुने एउटा माहौल बन्नेछ र त्यसले अलिकति दुःख लाग्नेछ कसैलाई पनि होस्। हजुरले आज लड्डु भोग लगाउनु हनुमानजीलाई र घरबाट निस्किनु भयो भने तपाईका जति नै नराम्रा ग्रह हुन् राम्रो भएर जान्छ। नयाँ केही किन्नका लागि पनि आज बाटो खुल्नेछ, त्यति गर्नुभयो भने। आजको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको यस्तो हुन्छ नि, लोकप्रियता बढ्नेछ हजुरलाई, आज मान सम्मान वृद्धि हुनेछ। आज कोही पुरानो गल्ती थियो भने हजुरलाई पछताव हुन सक्ला, मैले के गरेछु यस्तो के गरेछु भन्ने मनोभाव हजुरको भइरहला। कार्यक्षेत्रमा साथीसित केही नराम्रो कुरा हुन सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ। तर हजुरले त्यसलाई ध्यान दिनु हुँदैन, जसले जे भने पनि अझ ध्यान दिनु हुँदैन। प्रेम गर्नेहरूको प्रेम विवाहमा तयारी हुनेछ, आज कुराकानी हुनेछ र कोही घर परिवारमा सदस्यसँग आज मिल्न पनि भेट गर्न पनि जानु पर्ला। हजुरको आज धनको ढोका खोल्नेछ, प्रयास गर्नुभयो भने आज सफलता हजुरलाई पक्का पनि हुन्छ। व्यवसाय क्षेत्रमा जो व्यवसाय गर्छ त्यसको आज व्यवसाय क्षेत्रमा आकस्मिक राम्रो धन लाभ हुन्छ, हजुरले प्रयास गरेर अगाडि बढ्नुभयो भने। साहित्यमा अलिकति परेशानी रहन्छ, बाहिरको खाना चाहिँ एकेबारे नखानु होला हजुरले आजको दिनमा। भाइ बहिनीको सहयोगले गरेर जागिरमा भविष्यको लागि हजुरलाई राम्रो हुनेछ। जीवनसाथीको साथमा सम्बन्ध मजबुत रहन्छ। आज हजुरको परिवारको साथमा मिलेर आज केही कार्य गर्न सक्ने दिन देखाइराखेको छ। र आजको दिनमा तुलसीमा गएर हजुरले दीप घिउको दियो जलाइदिनु, त्यति गर्नुभयो भने हजुरको भाग्यले साथ दिनेछ। कोही साथीसँग मिल्न सक्ने दिन देखाइराखेको छ। आज कहीँबाट भए पनि आज कुनै साथीसित, पुरानो साथीसित आज भेट होला। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ।